जाडो भए आगो ताप्दै अथा कत्रो आगो भयो, कस्तो तातो भयो।
आगो ठुलो नबनाउनु, रोटी जलेर कालो होला।
आयो। कालो होला। हेलो एभ्रिवान, welcome सबैजनालाई मेरो रिएक्सनको दुनियाँमा स्वागत छ। फेरि पनि मैले तपाईँहरूमा अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको रियाक्सन भिडियो पनि अति रमाइलो छ र हेर्नलाई एकदम मजा पनि हुनेछ। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु है त।
ल नमस्ते गाइज, के छ हल्ली चल्ली? आज पनि लिएर आइसके सोसल मिडियाको भाइरल भिडियोको खतरा खतरा कमेन्टहरू। र आजको भिडियोमा योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्ट पनि छ है। ओहो, मामु बाबाले टुर जानबाट रोकेपछि छोरी रिसाएर केही छैन।
जे गरे पनि मलाई चाहिँ टुरै नजान दिने। आज चाहिँ म गएर मामु बाबाको बिचमा गएर सुत्दिन्छु। अब हेरौँ कहाँ छ मामु, म जान्छु कि भनेर त्यो सुत्छु सुत्छु। आहा, ब्ल्याङ्केट ओढेर गुट्टु मुट्टु भएर सुत्नु पर्यो।
यस्तै पारा हो भने भाइ जन्मिँदैन है नानी, तिहारमा कसलाई टीका लाउँछौ?
आयो।
बिगार्दिने भई आज नानीले। अँध्यारोमा बाबा झुकिएला नि फेरि।
आयो।
दुश्मन खोज्न टाढा जानु पर्दैन भन्थे, हो रहेछ। जाडोमा बाबा मम्मीलाई डिस्टर्ब नगर के।
क्यों नहीं समझ रहे भनेर।
ल हेर्नुहोस् त यहाँ नाच, सायद तपाईँहरूले पनि यस्तो डान्स पहिला देख्नु भएको छैन होला।
बुढो डान्स रहेछ जे होस्, ठिक छ, रमाइलो।
ओ भाई मारो मुझे मारो।
बाजा कि के भयो यो?
ओहो, डान्स कडा। अब कमेन्ट पढौँ है त। नाचेको कि न्यु खोजेको हो? स्याङ्जाली भर्सेस झापाली हैछ जस्तो छ।
कस्तो चित्त बुझ्दो कमेन्ट भनेको।
भोलिसम्म हानाहान पक्का हुन्छ।
You shut up, bloody basket.
नाच्दा नाच्दै हानाहान पर्ला जस्तो छ। लौ न, दुई चारजना छुट्याउनलाई तयार भएर बस्नु पर्यो। ल पहिला यो जाडोमा दिदीले रोटी तताउँदै गरेको भिडियो हेरौँ अनि हाम्रो काम गरौँला।
जाडो भए आगो ताप्दै अथा कत्रो आगो भयो, कस्तो तातो भयो। जाडोमा त आगो ताप्नु त एकदम मजा आउँछ त हामीलाई।
तो चलिए शुरू करते हैं।
आगो ठुलो नबनाउनु, रोटी जलेर कालो होला।
आयो। कालो होला। आयो।
जङ्गल जलेर खरानी होला नि फेरि। धेरै नसेका होइ, चाउरी पर्ला नि।
अच्छा।
तताउने मान्छे नभएर आगो तापेको होला।
समझ रहे हो?
समझ रहे हो?
जाडो भए आगो ताप्दै अथा।
त्यति ठुलो आगो बालेर रोटीको सत्यानाश हुने भयो।
आयो।
बाक्लो खालको रहेछ त पापा।
आयो। के भन्ने हो कमेन्टहरूलाई, ओभर खिच्चा खिच्चा गरिदिइहाल्छ कमेन्ट।
कहिलेकाहीँ त यस्तो भिडियो देखेर दिमाग घुम्छ यार, यत्रो सानो उमेरमा यत्रो ठुलो प्रगति चाहिँ कसरी गर्छ?
बच्चा बच्चीले ट्रु लभ गर्ने त हामी जस्तो लेजेन्डले त one tag no contact.
One tag no contact अरे।
जय दुधेश्वरी माता।
लाडो खा।
आयो।
अबुई कति ठुलो ठुलो आँखाहरू।
तू समझा?
बेलुन हो कि साँच्चै डल्लो हो?
मालूम नहीं तेरे को।
सानो उमेरमै ठुलो जिम्मेवारी रहेछ।
ये क्या बक रहे हो मादरचोद?
कति मलिलो रहेछ मुर्दारको हात।
कसै कसै त्यस्तै हुन्छ होला।
बच्चा बच्चीले ट्रु लभ गर्ने त हामी जस्तो लेजेन्डले त वान ट्याग नो कन्ट्याक्ट।
कति राम्रो दुध ट्याप पलाएर।
मलाई पनि प्लिज एक ठ्याक।
के बोले भाइ?
के बोले?
ल यहाँ फेरि रुवाउने भिडियोमा पनि हँसाउने कमेन्टहरू छ। पहिला इमोसनलवाला यो भिडियो हेरौँ, त्यसपछि कमेन्ट पढौँला अनि हाँसौँला।
म बसेको त्यो मुटुमा अरू कसैलाई नराखिदेऊ न है, अर्को जुनी पाउँछु या पाउँदिन त्यो त थाहै भएन है, पाएको यो जुनी तिमी मेरै भई बस्नु है माया।
गेडा टचिङ लाइन आँखाको।
आयो।
अबे साले।
दृश्य लागेर घाँटी देख्दैन।
हे भगवान, किन बिहानै मोबाइल हेरेछु? इमोसनल सङ ब्याकग्राउन्डमा राख्दा नि हाँसो लाग्ने भिडियो यही होला।
म बसेको त्यो मुटुमा अरू कसैलाई नराखिदेऊ न है, अर्को जुनी पाउँछु या पाउँदिन त्यो त थाहै भएन है।
ती सानो सानो फुच्चीहरू के हो?
नाकबाट आँसु आयो।
खाओ माँ कसम।
आफू रोएर हामीलाई हँसाउनु भएकोमा धन्यवाद। टिकटकमा यस्तो यस्तो भिडियो भेट्छ कि कमेन्ट पढ्न पनि फिल्टर लगाएर पढ्नुपर्ने अवस्था आउँछ।
हो सही हो, त्यो चाहिँ ब्रोले भनेको। सब पार्टीकोहरू झोलेहरू हो।
चाकेश्वरी माइकी
हो।
अरे बड़े खतरनाक लोग हैं।
नेता भोटकेमा, म चाकमा। माओवादीमा पो लाग्नुपर्छ कि क्या हो?
आयो।
चल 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 चल।
यस्तै देख्छु र माओवादी छोड्न मन लाग्दैन। आयो मालवादी।
माओवादी भनेको मालवादी भनिदिएको कि।
ल यता फेरि यस्तो छ, नेपाली हो, ट्यालेन्टको कमी हुने त कुरै छैन नि।
नि सातमा पढ्छु नि, हजुर भन्नु कतिमा पढ्नुहुन्छ नि माया।
दोहोरी साझो।
धन्न मिलेको शब्द त श्याम राणाले जस्तो जोड्यौ त नानी। राइमिङ मिलाउँदैन कि भनेर सोच्दै थिएँ, अन्तिममा धन्न मिल्यो।
मिल्यो मिल्यो जस।
नि सातमा पढ्छु नि, हजुर भन्नु कतिमा पढ्नुहुन्छ नि।
सातमा पढ्छु नि, टुक्का सुन्दा हाँसेर मर्छु नि।
र मर्छु नि।
हाँस्नै लागेको थिएँ तर गीत मिलाएर छोड्यो।
त्यस मिलेको छ लास्टमा।
ल अब मेरो अगाडिको भिडियोमा तपाईँहरूले गर्नुभएको कमेन्टको मजा लिउँ है त। तर भिडियो सुरु गर्नुभन्दा पहिला लाइक चाहिँ गरौँ है। गोल त हान्ने नै हो, तर कति गोल
आयो एकछिनै यसलाई ब्याक गरेँ कि चाहिँ अति अति यो कट भिडियो भाइरल गर्नको लागि भ्युजको लागि नै बनाएको जस्तो लाग्यो। यति साह्रो त गर्नु नहुने हो जस। ठिकै छ, के भन्ने हामीले, हामी जस्ट हेर्ने मान्छे।
खप्न सक्छौ? धेरै गोल भेटेपछि रुन चाहिँ पाइँदैन नि है।
धेरै गोल भेट्यो
दिनमा लाज लाग्छ, राति गोल हान्न आउनु पर्ला। बिना किपरको के गोल हान्नु हौ, त्यही नै दुनियाँले गोल हानिसकेकोमा।
कमेन्ट आइहाल्छ नि यस्तोको भिडियोमा।
ये बड़ी अच्छी बात कही आप।
दिलको ढोका होइन, त्यसको ढोका खुला राख, म आउँदैछु।
कुछ समझे दया?
एक ग्लास खाएर दिनुपर्ने रहेछ यार।
सही पकड़े हैं।
बुढा चाहिँले पेल्न नपुगेको हो नि।
पेलेको भए यस्तो हुँदै हुँदैन थियो नि होइन।
ल डन आयो है डन। भिडियोमा त डन भन्दैछ, तर साँच्चीकै डन हो कि होइन कमेन्ट पढेपछि थाहा हुन्छ।
म चाहिँ झापाली डन होइन, तपाईँलाई झापा जिल्लाभरि मान्छे कुट्नु पर्यो भने मलाई कन्ट्याक्ट गर्नु। मान्छे कुटेर मरो अथवा चोटपटक लाग्यो भने मेरो जिम्मा हुँदैन होइन, मान्छे कुटेको मात्र रूपमा।
होला हो के हो राम्रो।
झापा भनेर इलामतिर नहेर न, तिमीलाई केही भयो भने चाहिँ कसको जिम्मा नि?
कसको न कसको
मान्छे कुटेको 500 कि कुटाइ खाएको 500 हो?
म चाहिँ झापाली डन होइन, तपाईँलाई झापा जिल्लाभरि मान्छे कुट्नु पर्यो भने मलाई कन्ट्याक्ट गर्नु। मान्छे कुटेर मरो अथवा चोटपटक लाग्यो भने मेरो जिम्मा हुँदैन होइन, मान्छे कुटेको मात्र रूपमा।
झापाली हो, यतिको गफ त हान्नु परिहाल्यो नि।
यत्रो यत्रो फुच्चीहरू के भन्नु।
एक हान्दा उछिटिएर आकाश छोला जस्तो छ, मान्छे कुट्ने रे।
ल फाइनली गाइज हामीले आजको भिडियोको अब कमेन्टहरू पनि हेरिहाल्यौँ है। भिडियोहरू पनि आज चाहिँ अब अलिकति रफ रफ टाइपको यत्रो यत्रो बच्चाहरू खै के भएको आज उसको मम्मी बाबाहरूले पनि केही भन्दैन कि जे पनि बनाइदिइरहेको छ भिडियोहरू। सासानो बच्चाहरू त पढ्नु यताउता गर्नु छैन खै।
जे होस्, ठिक थियो, आजको भिडियो रमाइलो थियो। हजुरलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त भन्दै म तपाईँमा आज फेरि पनि अर्को छिटै कन्टेन्ट, रमाइलो फन्नी भिडियो, फन्नी कमेन्टहरू लिएर उपस्थित हुनेछु। आज चाहिँ यति भन्न चाहन्छु है त।